永住許可申請と交通違反について解説いたします भनेको तपाईहरु यदि एजुकेन सिन्से गर्ने विचारमा हुनुहुन्छ भने तपाईको ट्राफिक नियम सम्बन्धी के छ त, ट्राफिक नियम तपाईको पालना गर्नु भएको छ कि छैन भन्ने कुरा कहाँबाट हेर्ने, कसरी हेर्ने भन्ने कुरा तपाईहरुले पहिले नै हेर्न सक्नुहुन्छ। त्यो डकुमेन्ट्स कहाँबाट निकाल्ने, कसरी हेर्ने भन्ने कुरा बारेमा म आज यो भिडियोमा भन्छु, अन्तिमसम्म हेर्नुहोला। केइसात्सुसोमा गएर तपाईले 運転記録証明書 यस्तो फर्म चाहिँ भरेर तपाईले पठाउनु भयो भने तपाईलाई युबिनकेकोबाट पैसा तिरिसकेपछि तपाईको घरमा तपाईको 5 वर्षको 運転記録証明書 चाहिँ आउँछ र त्यसमा चाहिँ तपाईको इहान कतिको भएको छ भन्ने कुरा चाहिँ गोनेङ खानको 運転記録 तपाईको अहिलेसम्म के के इहान गर्नुभएको थियो, भएको थिएन भन्ने कुराको एउटा प्रमाणपत्र जस्तो सानो कागज तपाईको घरमा आइपुग्छ। त्यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है। त्यो आइसकेपछि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ तपाईको कतिको इहान भएको थियो कि थिएन, कस्तो इहान भएको थियो भन्ने कुरा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। केही बिना इहान भनेको तपाईँ खारुई इहान के एकदम सानोतिनो इहान, जस्तो अब तोमारेमा तोमारे गर्नुभएको छैन अथवा ओइकोसीमा चाहिँ तपाईँले मिस्टेक गर्नुभएको छ भने चाहिँ त्यस्ता इहानहरू चाहिँ तपाईँको 5 चोटिसम्मलाई चाहिँ ठिकै हुन्छ कि भन्ने कुरा छ। तर 5 चोटिभन्दा बढी 10 चोटिसम्म पुगिसकेको छ भने चाहिँ सिन्चा किबिसी हुन जान्छ। तर केही बिना इहानमा चाहिँ तपाईँको चाहिँ त्यस्तो गरिहाल्दैमा चाहिँ आइहाल्दैन कि एजुकेन पाइँदैन कि भन्ने सिम्पाइ चाहिँ हुँदैन। तर धेरै कुरी खाएसी गर्नुभएको छ भने त्यस्तो हुनसक्छ। वाकुसिचुना इहान भनेको चाहिँ एकदमै खतराको, जस्तो रक्सी खाएर गाडी चलाउनु भएको छ, त्यसपछि गएर तपाईँको वाकुसिचुना स्पिड एकदम स्पिड बढीमा तपाईँ पर्नु भएको छ भने चाहिँ यस्ता तपाईँको त्यो 運転記録証明書मा छ भने चाहिँ तपाईँको चाहिँ 5 वर्ष चाहिँ अप्लाई नगर्दा राम्रो हुन्छ, तपाईँको नआउने सम्भावना प्रबल हुन्छ हैन। त्यो भएको भएर यस्ता कुराहरूलाई चाहिँ विचार पुर्याउनु होला। च्यान्तो पालना गर्नु भएको छ कि छैन प्रुफ गर्ने हुन्छ। त्यो भएको भएर जेत्ता नै तपाईँले सिन्से गर्नुभन्दा अगाडि चाहिँ यो एकचोटि निकालेर 670 रुपियाँ तिरेर तपाईँले यो पेपर निकाल्नु भयो भने तपाईँको कोचु इहान कस्तो छ, के छ तपाईँको भन्ने कुरा चाहिँ सबै थाहा हुन्छ। तपाईहरुलाई यदि भएपछि कोचु इहान सम्बन्धी केही नबुझेको कुरा छ भने कमेन्ट लाइनमा कमेन्ट गर्नुहोला, म फेरि बताउने।